केही गर्दैन लगाएको ढोकामा लगाइदिनु।
ससुरोबा नमस्ते।
हजुर।
आराम हुनुहुन्छ?
एकदम।
अनि हो, सर्वप्रथम त तपाईँलाई विजया दशमी 2075 को हार्दिक मङ्गलमय शुभकामना।
मङ्गल। मेरो तर्फबाट पनि हजुरलाई मङ्गलमय शुभकामना, दीर्घायु, आयु आरोग्यको कामना गर्दछु।
अनि तपाईँ अमेरिकामा यो दोस्रो पटक दसैँ मनाउँदै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो अनुभूति भएको छ?
अब छोराछोरीहरूको साथमा, हजुरहरूको साथमा यसरी चाहिँ दसैँ मनाउन पाउँदा साह्रै नै खुसी छु।
साह्रै खुसी हुनुहुन्छ होइन?
साह्रै नै खुसी छु।
अनि अब आज टिको कतिखेर छ? तपाईँले त पात्रोहरू सबै हेर्नुभयो होला होइन?
टिकोको साइतहरू चाहिँ यही 10 बजे।
हजुर, पात्रो पनि
9:45 बजेको हाराहारीमा छ।
हजुर।
अब हामीहरू चाहिँ करिब करिब चाहिँ टिको लगाउनेको नजिक नजिकमै छौँ।
नजिक नजिकमै छौँ होइन? अनि अब शुभ साइतको हामी नजिक नजिक छौँ होइन? तपाईँलाई एकदमै रमाइलो लागिरहेछ होइन?
हजुर।
खुसी, एकदम खुसी हुनुहुन्छ।
एकदम एकदम उमङ्ग छ।
उमङ्ग हुनुहुन्छ होइन? अब तपाईँको छोरा पनि आए होइन, कान्छो छोरा, के भन्नुहुन्छ त कान्छो छोरालाई?
अब यी हेर्नुहोस् न, यो विदेशमा यसरी छोराहरूको, छोरीहरूको, हजुरहरूको साथमा।
अनि कान्छो छोरा त ठ्याक्कै दीपक राज गिरी जस्तै रहेछ नि त, छक्का पन्जा खेल्थे क्या यी चाहिँ।
दसैँ मनाउनु पाउँदा त राजा।
राजा।
राजा। छोरो, कान्छो छोरो।
कान्छो छोरो होइन? अनि अहिले मैले प्रदीप सरलाई पनि देखाएको छु होइन? प्रदीप सर कस्तो लागेको छ? नमस्ते है, नमस्ते।
नमस्कार, नमस्कार।
नमस्ते है, नमस्ते राजा, नमस्ते है।
नमस्ते। अनि सर ल भन्नुहोस् कस्तो हुँदैछ होइन?
कस्तो कस्तो लागिरहेको छ सर दसैँ?
एकदम रमाइलो, यो परदेशको ठाउँमा होइन, अब यसरी सबैजना बुवा भाइ होइन सबैजना चाहिँ भेटेर टिको बुवाको हातबाट सबैको हातबाट टिका ग्रहण गर्दा एकदम उत्साह उमङ्ग चाहिँ मनभरि छाइएको छ होइन, एकदम घरकै जस्तो अनुभव भइरहेको छ।
अहिले मानव तपाईँ नेपालमै भएको जस्तो अनुभूति।
एकदम एकदम।
नेपालको होइन बागलुङमै भएको जस्तो अथवा पोखरामै भएको जस्तो, हरिचोकमै भएको जस्तो।
पोखरामै हो, एकदम। भए जस्तो हो।
अनि हजुरलाई कस्तो लागिरहेको छ त नि?
होइन, मैले प्रश्न सोध्ने हो नि ससुरो।
होइन, हजुरलाई पनि
अनि तपाईँहरूले यस्तो व्यस्त समयको बाद होइन समय दिनुभयो होइन, अमूल्य समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको विजया दशमी शुभ रहोस् है।
हाम्रो ऊ चाहिँ ठिक छ ल।